यसरी सयौंको सङ्ख्यामा तपाईँले जुन डोजर काठमाडौँ भ्यालीमा देखाइराख्नु भएको छ बस्ती भत्काउने नाममा, त्योभन्दा पहिला तपाईँले चाहिँ त्यहाँनिर को को मान्छे सुकुम्बासी हुन् होइन, को को मान्छे त्यहाँनिर चाहिँ होइन जग्गा दलालहरू पनि छैनन् भन्न खोजे होइन, होलान् त्यहाँ कति जग्गा दलालहरूको पनि होला होइन, तर तपाईँले सुरुमा पहिचान गर्नु पर्थ्यो नि, छानबिन गर्नु पर्थ्यो, पहिचान गर्नु पर्थ्यो। किन हतार हतार तपाईँ कुद्नुभयो? तपाईँको अर्को महिना कार्यकाल सकिँदै गरेको हो र त्यो हिसाबले कुद्नुभयो। मैले पहिला भनेको थिएँ, यो जेनजी आन्दोलनको कार्की प्रतिवेदनले जुन कार्यान्वयन गर्ने कुरामा पनि तपाईँहरूले हतार गर्नुभयो, बेसरी हतार गर्नुभयो भनेर मैले भनेको थिएँ होइन। एक महिना नबित्दै तपाईँको चाहिँ के अरे गृहमन्त्रीले राजीनामा दिनुपर्ने दिन आयो। तपाईँको पनि त्यस्तै हालत हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, तपाईँलाई राम्रोसँग भनिरहेको छु, हतार किन गर्नु पर्यो तपाईँलाई होइन? 5 वर्षको म्यान्डेट पाएर आएको मान्छे तपाईँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नु न होइन, किन हतार हतार गर्नु परेको त्यसरी? तपाईँ हतार हतार गर्दाखेरि तपाईँको कुर्सी धर्मराएको छ। अब तपाईँले नैतिकताको आधारमा राजीनामा दिएर बाटो प्रशस्त गर्दाखेरि राम्रो हुन्छ, होइन भने तपाईँ तुरुन्त सच्चिनु जरुरी छ। देशमा जनतालाई चुनौती दिएर कुनै पनि शासक टिक्न सक्दैन। आज तपाईँलाई नै तपाईँको चाहिँ समर्थन गर्ने जेनजीहरू तपाईँकै विरुद्धमा सडकमा आइसके होइन। तपाईँकै कारणले गर्दाखेरि मान्छेले दुःख पायो भनेर जनता जबसम्म सही काम गरिन्छ, सही मार्गमा हामी हिँडेछौँ नेता बनाउँदाहरू, तबसम्म मात्रै आफ्नो साथमा हुन्छन्, नत्र भने जनतालाई होइन सधैँभरि आफ्नो हुन्छ, सधैँभरि म चुनाव जित्छु, मलाई जिताउँछन् भन्ने हिसाबले यदि तपाईँले सोचिराख्नु भएको छ भने त्यो सरासर गलत हो। त्यो भ्रमबाट, त्यो तपाईँको चाहिँ के अरे निद्राबाट तपाईँ बिउजनुपर्छ। त्यो तपाईँको दिवा सपनाबाट तपाईँ जाग्नुपर्छ अनि यथार्थलाई बुझ्नुपर्छ। जनतालाई चुनौती दिएर कुनै पनि राजा महाराजा कोही त टिकेन भनेदेखि तपाईँ हामी जस्तो चाहिँ नि 2 दिनको लागि होइन जनताले चुनेर जा त्यहाँ गएर काम गर भनेर पठाएको सामान्य मान्छे होइन, हामीले त्यो दम्ब गर्न मिल्छ? कत्रा कत्रा राजा महाराजा कति तपाईँको चाहिँ 200-300 वर्ष शासन गरेको मान्छेहरूको पत्ता साफ भयो। आज जनतालाई दमन गर्न खोज्दा, जनतालाई बोल्न नदिन खोज्दा, जनतालाई चाहिँ नि होइन आफ्नो अधिकारबाट वञ्चित गराउन खोज्दा, त्यो खालको पुलिस देखाएर लट्ठी देखाएर शासन गर्न खोज्दा मान्छेको त्यो खालको गति भयो भने तपाईँले सिक्नुपर्छ कि पर्दैन? तपाईँ को हो र होइन, म को हो र, हामी को हो र, हामी नाथे होइन। अस्ति भर्खरसम्म चाहिँ जनताको आँगन आँगनमा गएर नमस्ते हजुर भनेर हिँड्या मान्छे होइन हामी। अनि आज तिनै जनतालाई च्यालेन्ज दिएर हामी अगाडि बढ्न सक्छौँ त? पुलिस देखाएर, सेना देखाएर, बन्दुक देखाएर, लट्ठी देखाएर, ती सारा बन्दुक लट्ठी र बुट पनि जनताकै करबाट हामीले तपाईँको चाहिँ के अरे उठाएर किन्दिया हुन्छौँ के त्यो। र प्रहरी साथीहरूलाई पनि म भन्न चाहन्छु, यसरी एउटा नेपालीले अर्को नेपालीको घर उजाड्ने होइन आदेश तपाईँहरूले मानिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। जे पाए त्यही मानिदिने, जे पाए त्यही आदेश दिएर मानेकै कारणले गर्दाखेरि देशमा के भयो जस्तो छ, त्यो चिज छ, यो पनि बुझ्नु जरुरी छ।